आमा के को हुलो यो? ए आमा हेर्नुहोस् त, बस एउटा छ हुलो। ओ हो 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 हो। पोखराको पृथ्वी चोकमा मान्छेहरूको ताती हेर्नुहोस् त, आमा ल हेर्नुहोस् मान्छेहरूको ताती हेर्नुहोस् त, सबै भ्याली छोडेर बाहिर जानेको ताती हो यो। नमस्ते यहाँहरू सबैजनालाई, यति बेलामा पोखराको पृथ्वी चोकमा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मान्छेको ताती हेर्नुहोस् त, मेलाभन्दा कम छैन यहाँ। सबैजना होइन अब भ्याली छोडेर बाहिर आफ्नो घरमा जानको लागि तयारी गरेर बसिरहेका छन्, तर बस नपाएर सबैको बिजोग भएको छ यति बेला। हेर्नुहोस्, किन भन्दा बस छैन पोखरामा, तपाईँहरूलाई थाहै छ यति बेला हडताल भइरहेको छ होइन।
यहाँ पो रमाइलो छ त।
अब यो हडतालको चाहिँ विशेष गरी सर्वसाधारणलाई हेर्नुहोस् त कति असर परेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कोही आफ्नो घरमा जाने होलान्, कोही कामले जाने होलान् होइन, कोही घुम्न आएका होलान्। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले एकतर्फ बस पनि लागेको देख्न सक्नुहुन्छ है।
हे कति रमाइलो हौ।
विशेष गरी अब कस्तो खालको बसलाई यहाँ जान दिएको छ त नि भन्दाखेरि विशेष गरी टुरिस्ट बसहरू जान पाएका छन् होइन, र अरू बसहरू यहाँ खासै गएको देखिनँ है मैले, नत्र भने त यहाँभरि बस नै बस हुन्थ्यो नि त। तपाईँहरूलाई पनि थाहा छ पृथ्वी चोकमा यहाँ सबै बस लाग्ने ठाउँ हो होइन, बस पार्कमा विशेष गरी। ल हेर्नुहोस्, र यहाँ बस यसो बस भएको ठाउँतर्फ म जाँदैछु हेर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ स्कुलको गाडीले पनि पुरा मान्छेहरू ओसारिरहेको छ, लामो दूरीको मान्छेहरूलाई ओसारिरहेको छ है। र यहाँ सबै बसहरू हरियो प्लेटको बसहरू हुन्, यानि टुरिस्ट बसहरू मात्रै हुन्, अरू बसहरू खासै यहाँ देख्न सकिएन है। हेर्नुहोस् त, मैले यहाँ सबैलाई हेरेँ होइन, प्रायः जसो सबै हरियो प्लेटको छन् है। ल हेर्नुहोस्, यहाँ पुलिसहरूको गस्ती पनि खतरनाक छ। हेर्नुहोस् त, पुलिसहरूले पनि राम्रो सुरक्षा दिइरहेका छन् र सहयोग पनि गरिरहेका छन् यात्रुहरूलाई, यता जाने उता जाने होइन, यस आफूले जानेको कुरा सिकाइरहेका छन्। विशेष गरी सबैजनाले अब एउटा बस बल्ल बल्ल आएको छ त्यहाँ होइन, टुरिस्ट बस, त्यहाँ चाहिँ अब लगभग 100-150 जना मान्छेहरू जान्छन्। अब सिट हुँदैन बस्नका लागि है, कसरी जाने होला हेर्नुहोस् त। ल हेर्नुहोस्, लगभग बेलुका यो 5 बजेको समय हो है, नाइट बस होला यिनीहरू, टुरिस्ट बस। ल हेर्नुहोस् बिचरा, हेर्नुहोस् त, यात्रुहरू सबै अलपत्र छन्, अवस्था एकदमै गम्भीर छ। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर देखिएको छ यहाँको है, पुरै खाली छ यहाँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ
खाली छ।
बसहरू एउटा पनि छैनन्, तर टुरिस्ट बसहरू भने यसो अब लागेको देखिएको छ।
टुरिस्ट गाडीहरू चाहिँ
र यहाँ स्कुलको बस पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, स्कुलको बसले पनि सायद लामो दूरीकै मान्छेलाई ओसारेको होला। ल हेर्नुहोस् है, तपाईँहरू पनि अब पोखरातिर आउँदै हुनुहुन्छ भने विशेष कामले मात्रै आउनु होला, नभए पोखरातिर नआउनु होला है। सकभर पोखरा आउनलाई अलिकति झन्झट छ हेर्नुहोस्, आएपछि जानलाई एकदमै गाह्रो छ। र विशेष गरी अब बाहिर बाहिरको साथीहरू होइन, अब दाजुभाइहरू उहाँहरू चाहिँ विशेष गरी पोखरा आउन खोज्दै हुनुहुन्छ भने यो भिडियो हेर्नु होला अवश्य पनि, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ होइन। सबैजना हेर्नुहोस् त, पोखरा कामले आएका हुन् र फर्किनका लागि यति चाहिँ गाह्रो भएको छ उनीहरूलाई। हेर्नु त, ल हेर्नुहोस् यहाँ यस्तो गाह्रो छ, अब के गर्ने होइन। अब यस्तो बेलामा भाडा पनि बढी तिरेर जानुपर्छ, प्लस बस पनि पाइँदैन। हेर्नु त, उभिएर पनि मान्छेहरू जानुपर्ने अवस्था आउँछ। ल हेर्नुहोस्, एकदमै गाह्रो छ। त्यसैले पनि तपाईँहरू पोखरा आउनुभन्दा अगाडि धेरै पटक सोच्नु होला है अहिलेको अवस्थामा, किन भन्दा बाहिरबाट पोखरा त आउन पाइएको छ, तर पोखराबाट जान भने पाइएको छैन।
टुरिस्ट गाडी
अब यति गाह्रो छ हेर्नुहोस् त है पोखरा जानलाई, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब टुरिस्ट बसहरू अलिअलि लागेका छन् होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था, एकदमै गाह्रो छ। त्यही कारणले गर्दाखेरि यति बेला आवत जावत गर्न निकै मुस्किल भएको देखिएको छ। तपाईँहरू पनि अलिकति विचार गरेर हिँड्नु होला है। सकभर अहिले पोखरातिरको यात्रा नगर्दा नै राम्रो होला।
यो बेलुकाको समयमा टुरिस्ट गाडी चाहिँ लागिरहेछ, अरू गाडी चाहिँ छैन।
यो चाहिँ माहौल अलिकति शान्त भइसकेपछि मात्रै यात्रा गर्नु होला, किन भन्दा बिचल्ली पर्न सकिन्छ। अब कसको के भर हुन्छ र, हो कि त, कसको के भर हुन्छ र, कसैको भर हुँदैन हेर्नु। त्यही भएर आफू पनि सुरक्षित भएर बस्नु होला अहिलेको अवस्थामा। ल हेर्नुहोस्, पानी परेको छ हेर्नु त, यात्रुहरू त्यहाँ बसिरहेका छन्। ल हेर्नुहोस् है, स्कुलको बसले पनि यहाँ ओसारिरहेको छ मान्छेहरूलाई होइन। अब यहाँ मनपर्दै भाडा हुन्छ फेरि तपाईँको है, अब के गर्ने, मान्छेहरूले जति तिरेर पनि जान बाध्य हुन्छन्। हेर्नु त, हल्ला त्यस्तै छ, पानी परेको छ र हेर्नु छाता ओढेर यात्रुहरू बसेका छन् होइन। बिजोग छ अवस्था, कोही बाटोमै सुतेका छन्। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ। अब के थाहा यो अवस्था कहिलेसम्म हुने हो, त्यो पनि केही ठेगान छैन होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है,
मान्छेहरू हेर्नुहोस् त यहाँ।
ल हेर्नुहोस्, यात्रुहरूको अवस्था यस्तो छ, एकदमै गम्भीर छ अवस्था। हेर्नुहोस् है, पोखराको यो बस पार्क भनौँ न, पृथ्वी चोक आसपासको एरिया हो यो होइन, जहाँबाट हामी अब लामो दूरीको गाडीहरू चढ्छौँ।
ल हेर्नुहोस् त, सबैजना होइन भ्यालीभन्दा बाहिर जाने हुन्, तर के गर्ने, बस नभएर सबैको बिजोग भएको छ, पानी परेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यहाँ पुलिसहरू पनि आयो, एउटा ताती नै आयो है, के हो बस आउँदैछ कि के हो, यस्तै अवस्था छ। ल हेर्नुहोस् त, बस आयो, बस आयो। ल हेर्नुहोस्, यो चाहिँ कालो प्लेटकै बस हो है, विशेष गरी धरान जाने बस रहेछ। ल हेर्नुहोस् मान्छेहरू, हेर्नु त, अब बसमा अट्ने भन्दा धेरै मान्छेहरू गइरहेका छन्, अब के गर्ने?
कालो प्लेटको छ यो गाडी नि यहाँ फेरि धरानको गाडी एउटा पनि छ। जाने त धरान जाने गाडी हो खै यो। एउटा गाडी हो, यो पनि टुरिस्टै हो। स्कुलका बसहरूले फेरि